नमस्कार, म अरविन्द्र गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीमा आज हामीले एकजना अतिथिलाई बोलाएका छौँ। उहाँ चाहिँ यो मोडलिङ क्षेत्र र गायन क्षेत्रमा एकदम छुट्टै पहिचान बनाइसक्नु भएको छ। उहाँले यस मोडलिङ क्षेत्र र गायन क्षेत्रमा छुट्टै आफ्नो पहिचान बनाइसक्नुभएका गायक तथा मोडलसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्छौँ। उहाँ चाहिँ धुलीखेल नगरपालिका जन्मभूमि भएर भक्तपुरमा बसोबास गर्दै आउनुभएको छ र भक्तपुरमा बसेर कलाकारिता क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ। आउनुहोस्, उहाँसँग छोटो मिठो रमाइलो कुराकानी गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सर्वप्रथम अरविन्द सर र राम्रो सन्देश .com परिवारलाई र मलाई जति पनि अनलाइन टेलिभिजनमा हेरिरहनु भएको छ उहाँ सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु।
तपाईँ अबको सुरुको बारे बताउनुहोस्। तपाईँ कलाकारिता क्षेत्रमा कसरी अगाडि बढ्नुभयो, बाल्यकाल कस्तो रह्यो, कहाँ कहाँ धुलीखेलमा नगरपालिकामा जन्मिनु भएर यतै पढ्नुभयो कि तपाईँ पढाइको स्थिति कतादेखि सुरु गरेर कुन टर्निङमा गएर तपाईँले कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो?
कलाकारिता क्षेत्रमा सानैदेखिको सोख हो, इच्छा थियो। सानै बेलादेखि अरू भिडियोहरू हेरेर अरू गीतहरू सुनेर मैले पनि यस्तो गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने रुचि हुन्थ्यो। सानोमा बच्चा बेलामा पनि गीतहरू गाइन्थ्यो। पछिल्लो समयमा अलि ठुलो भएर पनि अरू सरहरूको ट्र्याकमा गीत गाएर प्रोग्रामहरूमा हिँडियो। त्योबाट चाहिँ मलाई प्रेरणा मिलेको छ र सबै साथीभाइ सरमिसहरूले साथ र सहयोग गर्नुभएको छ।
तपाईँको यस कलाकारिता क्षेत्रमा सुरुवातको पोइन्ट चाहिँ कहाँबाट सुरु भयो र कसरी सुरु गर्नुभयो कलाकारिता क्षेत्र?
कलाकारिता क्षेत्र चाहिँ म लगभग ब्याचलर पढ्दै थिएँ। ब्याचलर पढ्दै जाँदाखेरि त्यो बेलामा मैले सुरुमा मोडलिङबाट, मोडलिङ भन्दा नि डान्सर भन्न सकिन्छ मलाई, डान्सिङ बिटहरूको गीत गर्छु। त्यो बेलामा मैले ब्याचलर पढ्दै गर्दाखेरि कृष्ण फिल्म्स एन्ड एडभर्टाइजिङ जुन शङ्कर विशी सरको कमलादीमा रहेको छ, त्यहाँ मैले सुरुमा लगभग 1-1.5 वर्ष डान्स सिकेँ। त्यहाँबाट मलाई धेरै सिक्ने मौका मिल्यो। त्यसै गरी म यो क्षेत्रमा अगाडि आएको हो।
तपाईँले सुरुमा अब मोडलिङ क्षेत्रबाट आफ्नो पहिचान बनाउँदै आउनुभयो, यता मोडलिङ क्षेत्र सँगसँगै अहिले गायन क्षेत्र पनि सुरु गर्नुभएको छ। गायन क्षेत्र चाहिँ किन सुरु गर्नुभयो मोडलिङ क्षेत्र गर्दा गर्दै?
मोडलिङ क्षेत्र गर्दा गर्दै गायन क्षेत्र कस्तो भने सबै सुरुमा म धेरै गीतहरू गाउँथेँ, सबैजनाले मन पराउनुहुन्थ्यो। मेलापातमा रत्यौलीहरूमा म आफ्नो प्रतिभा देखाउँथेँ। त्यो बेलामा त भोलि ठुलो एउटा गायक बन्नेछस्, म नाच्न पनि नाच्थेँ सानैदेखि। त्यो बेलामा राम्रो मोडेल गायक बन्नेछस् भनेर सबैले प्रेरणा दिनुहुन्थ्यो। त्यो बेला त मलाई आफैलाई म यस्तो छुइनँ जस्तो लाग्थ्यो, तर पछि पछि भएपछि आफूले आफूलाई त्यो फिल हुँदै आयो र सबै दर्शक श्रोताले, घर परिवार समाजले सबैले प्रेरणा दिनुभयो, राम्रो छ भन्ने भयो। त्यो कारणले गर्दाखेरि म यो क्षेत्रमा आएँ।
तपाईँले अहिलेसम्म कतिवटा गीतमा चाहिँ मोडलिङ गर्नुभयो? सुरुको स्टेजदेखि अहिलेसम्मको स्टेजमा कतिवटा गीतमा चाहिँ मोडलिङ गरिसक्नु भएको छ?
त्यो एक्ज्याक्ट भन्नुपर्दा त्यस्तो गणना चाहिँ गरेको छैन, लगभग 40-50वटा जतिमा मैले डान्स गरेको छु, त्यति नै हो।
यो मोडलिङ क्षेत्रको सँगसँगै अहिले गायन क्षेत्र पनि अगाडि बढाउनु भएको छ। तपाईँको सुरुको गीत चाहिँ कुन हो, कुन गीत रेकर्डेड गर्नुभएको थियो?
सुरुको गीतमा चाहिँ प्रस्तुति अरू सरहरूको थियो, जसमा मैले भोकल दिएको थिएँ। लय शब्द वीरेन्द्र कुँवर सरले गर्नुभएको थियो, स्वर मेरो र निर्मला थापा दिदीको थियो। त्यसको त्यहाँबाट मेरो गायन सुरु भयो। त्यो बेला अलिकति एउटा रमाइलो भन्दा पनि अलिकति दुःखद, अलिकति बिर्सिन नसक्ने क्षण पनि थियो। जुन बेलामा म भर्खर त्यो क्षेत्रमा, जुन म गायन क्षेत्रमा पाइला टेकेको थिएँ, त्यो बेलामा मैले कोही त्यहाँ सिकाउने मान्छे हुनुहुन्न थियो। म आफै सिङ्गल भिडेर म आफैले जस्तो गर्न सकेँ त्यो अवस्थामा मैले त्यो गीत रेकर्ड गरेको थियो। त्यो क्षण म कहिले पनि भुल्न सक्दिनँ।
तपाईँले सुरुमा गाउनुभएको गीत अलिकति गाइदिनुहोस् न, सुनौ, दर्शक श्रोताहरूलाई पनि सुनाइदिनुहोस् न।
हे नजर तिम्रो नसालु नसालु, लाग्यो मलाई यो दिलमा बसालो, पोखिएला जवानी गाँठो पार कसेर कसेर कसेर, गाँठो पार कसेर आउँछु माया भेट्नलाई, मिठा मिठा गफ गरौँला सँगै बसेर। आउँछु माया भेट्नलाई, मिठा मिठा गफ गरौँला सँगै बसेर। धन्यवाद।
सुरुको स्टेजदेखि अब मोडलिङ क्षेत्रमा सुरु गर्नुभयो, सुरुको स्टेज अनि त्यो मोडलिङ क्षेत्र सँगसँगै तपाईँले गायन क्षेत्र ल्याउनु भयो। अब गायन क्षेत्रको सँगसँगै चलचित्र क्षेत्रमा जाउँ भन्ने यस्ता कता लाग्दैन तपाईँलाई?
चलचित्र क्षेत्रभन्दा हामीले सुरुमा आफ्नो धरातलबाट सुरुवात गर्नुपर्छ। एकैचोटि हामी फेद छोडेर टुप्पामा चढ्नेतिर लाग्नु हुँदैन। हामी सिकारु हौँ, आज सिकिरहेका छौँ, भोलि सिक्दै जानेछौँ, आफूले जानेका कुराहरूलाई सिकाउँदै जानेछौँ। सुरुमा सबभन्दा चलचित्रकोमा जान्न पनि सुरुको फेज भनेको अभिनय कला, सानो पर्दादेखि सुरुवात गर्दै आफूले सिक्दै अरूबाट प्रेरणा लिँदै गइयो भने भोलिको दिनमा ठुलो पर्दामा पनि काम गर्न सजिलो हुन्छ भनेर सानो पर्दाबाट सुरु गरिरहेको छु। भोलिको दिनमा त्यो अवसर मिल्यो भने त्यसमा पनि आफू काम गर्नेछु।
तपाईँले गायन क्षेत्रमा चाहिँ अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
गायन क्षेत्रमा मैले बजारमा चारवटा गीत आएका छन्, एउटा आउने तयारीमा पनि छन्, अरू कामहरू भइरहेका छन्, तिनीहरू नै हो।
तिज पनि आएको थियो, तिज पनि सकियो, तिजका केही गीतहरू थिए तपाईँका?
तिजमा हामीले दुईवटा काम सँगै गरेका थियौँ। एउटा नाच्नेले नाचम शब्द मेरो रहेको छ, लय युवराज चौलागाईले गर्नुभएको छ। त्यसमा हामी चारजनाले गाएका छौँ, दुईजना लेडिज दुईजना बोइजले, जसमा युवराज चौलागाई, नबराज गौतम, म आफै अनि सविता ढुङ्गाना, सङ्गीता अधिकारी ले साथ दिनुभएको छ। त्यो गरेका छौँ। अर्को गीतसँगै हामीले त्यो सँगै अगाडि बढाएका थियौँ, जसमा लय शब्द युवराज चौलागाई, स्वर युवराज चौलागाई, सबिना चौलागाई, सुरेश गौतम, मिश्रा काफ्लेजीले भर्नुभएको छ, जुन जवानी उम्केर गैजाला भन्ने यो दुईटा गीत, एउटा गीतमा म आफैले अभिनय गरे, जवानी उम्केर गैजालामा मैले अभिनय गरेको छु। नाच्नेले नाचमा शब्द मेरो रहेको छ, स्वर मेरै रहेको छ र अभिनय पनि मैले गरेको छु। त्यति गरेका छौँ।
अब यो हिन्दूहरू नेपालीहरूको महान चाड बडा दसैँ पनि नजिकिँदै गर्दाखेरि विभिन्न अब दसैँका गीतहरू आउने क्रममा रहेका छन्, कति आइरहेका छन्। तपाईँका केही दसैँका गीतहरू देख्न सकिन्छ, के भन्नुहुन्छ यसमा?
यस विषयमा चाहिँ म के भन्छु भने मैले डान्सिङ बिटका गीतहरू धेरै गरेर होला, स्लो प्याटर्नका गीतहरू अलिक कमै देख्न पाइन्छ मबाट। भोलि त्यो विषयमा सर्भिसहरूसँग छलफल भइरहेछन्, गर्नुपर्छ, अब ल्याउनुपर्छ नयाँपनहरू, नयाँपन दिनुपर्छ दर्शकमाझ भनेर लागिरहेछौँ। हामी त्यो प्रोजेक्टको तयारीमा छौँ भन्न चाहन्छु।
तपाईँ अब यस्तो गायन क्षेत्रमा पनि आफै गीत गाउने, मोडलिङ पनि आफै गर्ने, यस्तो मल्टी ट्यालेन्ट तपाईँमा कहाँबाट आयो? तपाईँ यस्तो क्षमता कसरी अभिवृद्धि गर्नुभयो?
साँच्चै भन्नुपर्दा डान्स मैले सिकेको हो। गायन क्षेत्र म जन्मिँदैखेरि आएको गड गिफ्ट भनौँ कि के भनौँ, सानैदेखि सुरिलो आवाज सबैले मन पराउनु हुने जन्मिँदैखेरि आएको हो। गायन क्षेत्रको लागि म ढुक्कका साथ भन्छु, मैले कुनै क्लास लिएर अहिलेसम्म गरेको छैन, तर अब सोचमा छु अलिकति आफ्नो स्वरलाई निखारेर अलिकति राम्रोपन दिनका लागि म त्यो तर्फबाट लाग्न खोजिरहेको छु भन्न चाहन्छु।
तपाईँ यस अब सुरुको स्टेजमा मोडलिङ क्षेत्रमा आउनुभयो, त्यसपछि गायन क्षेत्रमा लाग्नुभयो, यो आउने प्रेरणा चाहिँ कसैले दियो कि स्वस्फूर्त तपाईँ यस क्षेत्रमा आउनुभएको?
यो प्रेरणा चाहिँ म व्यक्तिगत रूपमा कसैलाई व्यक्त गर्नुभन्दा पनि मलाई सबै सर्मिसहरू, साथीभाइ, घर परिवार, आफन्तजन सबैबाट सपोर्ट मिलेको छ। मैले यो मान्छे भनेर तोक्न मिल्दैन, मलाई सबैले बराबर साथ र सपोर्ट गर्नुभएको छ, मलाई माया गर्नुभएको छ। तेरो नाच पनि राम्रो छ अनि गीत गाउने तरिका पनि राम्रो छ, गीत गायनमा राम्रो भविष्य छ, तैँले गाउन सक्छस्, गर्नुपर्छ भनेर सबैले मलाई सपोर्ट गर्नुभयो र आज यो स्थानमा छु।
तपाईँले एकपछि अर्को पाइलाहरू अगाडि बढाइरहनु भएको छ, मोडलिङ सुरु गर्नुभयो, मोडलिङ पछाडि गायन सुरु गर्नुभयो, भोलि अर्को गर्नुहोला। यस क्षेत्रबाट बाँच्न सकिँदैन भन्छ नि, तपाईँ किन एकपछि अर्को रोजिरहनु भएको छ?
बाँच्न सकिँदैन भने आफूसँग भएको प्रतिभालाई लुकाएर राख्नेतिर भन्दा पनि सबै सामु प्रस्तुत गर्दा धेरै बेटर हुन्छ जस्तो लाग्छ। कति मान्छेहरू आफू लाज लागेर लजाएर आफ्ना कलाहरू भित्र लुकाएर धेरै सरमिसहरू, धेरै साथीभाइ, आफूभन्दा साना जुनियर भाइ बहिनीहरू धेरै पछि परेको कुरा पनि थाहा हुन्छ। त्यस्तो नगरौँ, आफूसँग भएको कला निर्धक्कका साथ बिग्रेको ठाउँमा सच्याउँदै लगेर सुधार्दै लगेर त्यो कलाहरू प्रस्तुत गर्न हामी डराउनु हुँदैन। लोक संस्कृतिको जगेर्ना गर्नुपर्छ, पुराना मौलिक संस्कृतिहरूलाई हामीले प्रस्फुटन गर्नुपर्छ, जसले गर्दा भोलिका दिनमा लोकगीत के हो भनेर चिनाउन सकोस्। जथाभावी नाना थरी शब्द प्रयोग गरेर विकृति फैलाउने काम नगरौँ। त्यो अभियानमा त्यो सोचाइ राखेर पनि म यो तरिकाबाट चाहिँ अगाडि बढ्छु भनेर चाहिँ सबै ठाउँमा मैले आफूले गरेका कामहरू सकभर सबै कुरामा राम्रो होस् भनेर म लागिरहेको हो।
तपाईँले अहिले पछिल्लो समय गाउनुभएको कुनै एउटा गीत गाइदिनुहोस् न।
पछिल्लो समयमा स्याड सङ एउटा बजारमा आएको थियो, जसमा मेरो शब्द रहेको छ, लय ओम छिनाल दाइले गर्नुभएको छ, स्वर रहेको छ मेरो, म आफैको स्वर रहेको छ र तुलसा ओली दिदीले मलाई साथ दिनुभएको छ। म सानो टुक्रा दर्शकमा सुनाउन चाहन्छु। तिम्रो तस्बिर जुनमा हेर्दैछु, प्रेम पत्र रगतले केर्दैछु, मर्ने दिन गन्दै बसे तिम्रो यादमा सानो। हिजो खुसी थियौ हामी, आज दुखी भए म, तिम्रो जीवन फलोस् फुलोस् नरोई नरोई जानु। हिजो खुसी थियौ हामी, आज दुखी भए म, तिम्रो जीवन फलोस् फुलोस् नरोई नरोई जानु। धन्यवाद।
अब यो गीत सङ्गीत क्षेत्रमा पनि धेरै विकृति विसङ्गतिहरू आइरहेका छन्। यसो विकृति विसङ्गतिहरू आउँदाखेरि धेरै दर्शक श्रोताहरूले जुन अहिले गायक गायिकाहरूको पनि विरोध गरेको देखिन्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो विकृति विसङ्गति आउँदै ल्याउने गायक गायिकालाई तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ?
गीत सङ्गीत पप होस्, आधुनिक होस्, लोक तथा दोहोरी गीत होस्, सबै गीत सङ्गीत समान हुन्। आफ्ना आफ्नै त्यसका पाटो छन्, त्यसलाई हामीले आफ्नो आफ्नै पक्षबाट बुझ्नुपर्छ, आफ्नो आफ्नो स्थान छन्। त्यो कुराहरूमा जुन अहिले आधुनिकीकरण आइरहेको छ, अलि शब्दहरू त्यस्तै उच्छृङ्खल, त्यो कुरालाई हामी नअँगालौँ, मौलिक संस्कृतिलाई अँगालौँ। भोलिका दिनमा परिवारसँग सँगै बसेर सुन्न पाइयोस्, परिवारसँग कुनै कार्यक्रममा सँगै बसेर नाच्न पाइयोस्, कुनै पनि भिडियो बनाउँदा परिवारसँग सँगै बसेर हाम्रा लोक संस्कृति झल्कने खालको चाहिँ ड्रेसहरू लगाएर त्यो अवसरले सँगै बसेर हेर्न पाइयोस्, त्यस्ता खालका गीत सङ्गीतहरू बजारमा आओस् भन्न चाहन्छु। जति पनि हामी नग्न अवस्थामा अर्धनग्न भएर रातारात म हिट हुन्छु, भोलिका लागि मैले सबैले मलाई मगाउँछन्, मलाई विभिन्न प्रोग्रामहरूमा सबैले बोलाउँछन्, त्यो आशामा हामी त्यस्ता विकृतिहरू नफैलाउँ। सक्छौँ हामी राम्रो गरौँ, सक्दैनौँ बरु त्यो बाटो बरु रोज्दै नरोजौँ भन्न चाहन्छु म।
तपाईँ यस मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ। मोडलिङ क्षेत्रमा पनि विभिन्न अङ्ग प्रदर्शनहरू गरिरहेका छन्, चर्चामा आउनका लागि छोटो समयमा चर्चामा आइरहेका छन्। अब नचलेका कलाकारहरू पनि अङ्ग प्रदर्शन गरिसके पछाडि छोटो समयमा चर्चामा आइरहेका छन्। अब सँगै बसेर, अब दाजुभाइ दिदीबहिनीहरू सँगै बसेर हेर्न नसक्ने खालका उच्छृङ्खल खालका भिडियोहरू बजारमा आइरहेका छन्। यस्ता यो उच्छृङ्खल कार्य गर्ने मोडलहरू नायिकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म के भन्छु भने आफ्नो घर परिवारबाट एउटा राम्रो संस्कार सिकाउँ आफ्नो छोराछोरीलाई, भोलिका दिनमा यो गर्नुहुन्न भन्ने कुरा, यस्ता पाठहरू सिकाउँ र छोराछोरीले पनि बाबुआमाको कुरालाई एकदम मनन गरेर यो कुरा गर्नु हुँदैन, भोलिका दिनमा यसले एउटा विकृति ल्याउँछ र अब आउने पुस्तालाई पनि यसले नराम्रो फैलाउँछ, नराम्रोपन ल्याउँछ भन्ने कुरामा हामी एकदम ध्यान केन्द्रित गर्नुपर्दछ। र मैले अघि नै पनि भनिसकेँ, एउटा साङ्गीतिक बजार, साङ्गीतिक पनलाई, पुराना कुराहरूलाई हाम्रो गाउँ समाजमा रहेका विभिन्न रमाइला ठाउँहरू छन्, विभिन्न रमाइला कुराहरू छन्, ती सबै कुरालाई समेटेर चाहिँ हामीले गीत सङ्गीतमा ढाल्दाखेरि कमसेकम भोलि हाम्रा हजुरबा हजुरबा भन्दा अघिल्ला पुस्ता, त्योभन्दा पछिल्ला पुस्ता सबैलाई समेटेर सहज रूपले सँगै बसेर हेर्न पाइयोस्, सुन्न पाइयोस् र कुनै कार्यक्रमहरूमा सँगै रमाउन पाइयोस्, सँगै गाउन पाइयोस्, त्यस्तो खालको गीत सङ्गीत बजारमा आओस् भन्न चाहन्छु। विकृति फैलाउने खालका अर्धनग्न अवस्थामा विभिन्न युट्युबहरूमा आजकल धेरै कुराहरू भाइरल भइरहेका छन्, त्यस्ता विकृतिहरू ल्याएर अब आउने नयाँ पुस्तालाई त्यो विकृतिबाट नराम्रो गराउन नहोस् भन्न चाहन्छु।
तपाईँको अब भावी योजना चाहिँ के बनाउनु भएको छ? तपाईँ यस गीत सङ्गीत र मोडलिङ क्षेत्रबाटै अगाडि बढ्नुहुन्छ कि अरू के व्यवसाय गरेर अगाडि बढ्नुहुन्छ?
गीत सङ्गीत र मोडलिङ भनेको साङ्गीतिक पाटो हाम्रो इच्छा चाहना हो। लोक संस्कृतिलाई बचाउनुपर्छ भन्ने एउटा धारणा हो। भोलिका दिनमा लोक संस्कृतिहरू, गीत सङ्गीतहरू पप होस्, आधुनिक होस्, हरेक सम्पूर्ण जति पनि गीत सङ्गीतहरू हुन्छ तिनीहरू नमरुन्, सदाबहार भइरहन् र कहिलेकाहीँ हामी फुर्सदको समयमा कहिलेकाहीँ धेरै थकित अवस्थामा हुन्छ, गीत सङ्गीतले हामीलाई आनन्द प्रदान गर्दछ, जसले गर्दा धेरै तनावमुक्त बनाउँछ, मान्छेहरूलाई फ्रेस बनाउँछ। त्यही भएर यो गर्नुपर्दछ र राम्रो तरिकाले अगाडि बढाउनु पर्दछ। गीत सङ्गीतबाटै म एकदम माथि पुगिन सकिन्छ र आम्दानीको स्रोत बनाउन सकिन्छ भनेर जति पनि भ्रममा हुनुहुन्छ त्यस्तो सोचेर नआइदिनु होला। एउटा सङ्गीतलाई, गीतलाई कसरी चाहिँ हामीले बचाउन सकिन्छ, कसरी यसलाई प्रोत्साहन गर्न सकिन्छ, कसरी चाहिँ यसलाई हामीले अगाडि बढाउन सकिन्छ, भोलिका लागि सबैले वाह वाह गरून्, छ्या छ्या भनेर कहिले थुक्ने काम नगरून्। त्यो कारणले भोलिका लागि आफूले आम्दानीको स्रोतको रूपमा कुनै व्यवसाय गर्न सकिन्छ, कुनै जब गर्न सकिन्छ, त्यसबाट हामी लागि परौँ। म कमाउँछु यसबाट, म यसबाट ठुला ठुला घर बनाउँछु, म ठुला ठुला गाडी चढ्छु भनेर जति पनि सोचेर यो क्षेत्रमा छिर्नुहुन्छ, ठुला ठुला गाडी चढ्ने होइन, भोलि साइकल चढ्न सक्ने क्षमता पनि नभएर लोप हुनुपर्ने अवस्था आउन सक्छ। एउटा जानकारी पनि भन्न चाहन्छु।
अन्तमा राम्रो सन्देश अनलाइन टिभीमा टिभी हेरेर बस्नुभएका र तपाईँले गाउनुभएको चर्चित गीत यस राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई गाइदिनुहोस्। तपाईँको चर्चाको गीत होस् र दर्शक श्रोताले पनि एकदम मन पराइदिएको होस्, त्यो चाहिँ हाम्रो राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई।
चर्चामा आएको गीत भन्नाले अस्ति भर्खर हुन त तिज गइसकेको छ, तैपनि मैले त्यो गीतलाई सम्झिनुपर्छ। आफ्नो सिर्जना हो, आफूले रचेका रचना हुन्, कहिले पनि मर्न दिनु हुँदैन। सम्मान गर्नुपर्छ गीत सङ्गीतलाई, चाहे आफ्नो होस् चाहे अरूको होस्, सबैलाई सम्मान गर्नुपर्छ। म तिज गीत गाउन गइरहेको छु, जुन मेरै शब्दमा रहेको छ, लय युवराज चौलागाई सरले गर्नुभएको छ। त्यसमा हामी चारजनाले गाएका छौँ, युवराज चौलागाई, सविता ढुङ्गाना, म आफै नबराज गौतम र सङ्गीता अधिकारी दिदीले सहयोग गर्नुभएको छ स्वर दिन। त्यो गीतको एउटा सानो टुक्रा सुनाउन गइरहेको छु। नाच्नेले नाचम हो, हाँस्नेले हाँसम, नाच हेर्ने जतिले थपडी बजाइदेऊ, मेरी सानी साह्रै राम्री शिरफुल सजाउँदा, नाचम नाचम भयो मन मादलु बजाउँदा, तिजैमा शिरमा शिरफुल सजाइदेऊ, नाच्नेले नाचम हो, हाँस्नेले हाँसम, नाच हेर्ने जतिले थपडी बजाइदेऊ, आहै नाच हेर्ने जतिले थपडी बजाइदेऊ। धन्यवाद।
अन्तमा तपाईँ राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
जतिले मलाई चिन्नु भएको छ र चिन्नु भएको छैन, अहिले अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोतालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरा सिर्जनाहरू मन पराइदिनु भएको छ, मलाई चिन्ने अवसर पाउनुभएको छ। भोलिका दिनमा मबाट केही गल्ती कमी कमजोरीहरू भएको भए हजुरहरूले रिसभन्दा पनि सल्लाह सुझाव दिनुहोला र मलाई भोलिका दिनमा राम्रो तरिकाले अगाडि बढ्नलाई हौसला प्रदान गर्नुहोला र कमेन्ट बक्समा नराम्रो कमेन्ट व्यक्त गर्नुभन्दा पनि मलाई सपोर्ट गर्ने खालका मेरा बिग्रेका कुरालाई यसरी गर्नुपर्छ है भन्ने सल्लाहका साथ मलाई हौसला प्रदान गर्नुहोला र राम्रो सन्देश.com र अरविन्द सरलाई पनि धन्यवाद भन्न चाहन्छु। जतिले यो कार्यक्रम हेरेर बस्नुभएको छ, like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्न चाहन्छु। नमस्कार।
हजुर दर्शकबिन, यति बेला हामीले धुलिखेल नगरपालिकामा जन्मनुभएका गायक तथा मोडल, उहाँ गायक पनि पछिल्लो समय गीत पनि सुरु गर्नुभएछ र सुरुमा स्टार्टिङ फेज चाहिँ उहाँ मोडलिङ क्षेत्रबाट सुरु गर्नुभएको थियो। गायक तथा मोडल नबराज गौतमसँग चाहिँ रमाइलो कुराकानी गऱ्यौँ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीलाई सब्सक्राइब गरी सँगै भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला। हस् त, नमस्कार।